प्रहरीमा म माथि नै हातपात गर्यो, कपाल तान्यो होइन, मलाई यहाँ हातमा तानेर यो प्रहरीले यहाँ रातो पनि भइरहेको छ।
तपाईँ जनप्रतिनिधि भन्ने थाहा पाउँदा पाउँदै पनि?
हो, थाहा पाउँदा पाउँदै पनि उसले प्रहरी, महिला प्रहरी बोलाएर चारजनाले मलाई कपाल समातेर तानेर लग्यो हो। मेरो साथ नभए भए उनीहरूले गाडीमा हाल्न लाग्यो।
सब खोतरामा गर्नु, त्यो दुई त्यहाँ झारिदिनु पर्यो। सबै त्यहाँ त्यसलाई हाल्नु पर्छ।
तपाईँ घर पनि यही हो?
हजुर, मेरो घर यही हजुर।
यही हो? घर भत्काइदियो, आज के भन्नुहुन्छ सरकार?
सरकारलाई के भन्ने, अब हामी त सुकुम्बासी हो, हाम्रो अब कतैबाट आउने आयुष त केही छैन। एउटा महिला मान्छे एकल आइमाईले बसेर बनाएर एउटा दुःखले बसेको मान्छे अब आज हामीलाई रोडपट्टि जिरोमा झारिदिनु भयो होइन। अब बसौँ।
उनले हातपात गर्ने कोसिस गरेको छ यो व्यवसायीले, हामी यहाँ देख्न सक्छौँ।
यो गलत हो नि त। यो व्यवहार गलत हो नि।
यो गलत हो नि। यो कति दिनको लागि हो? यो कति दिनको लागि हो? सधैँको लागि हो? म कसम नगरपालिकामा फेरि आएको लाग्छ ल। यो कुरा मैले बोलेको हो।
यो पहिलोचोटि उठाउनु लाग्यो होइन।
अब तपाईँ कहाँ
यो पौलभित्र छ होइन, म पछाडि।
तुरुन्त चाहियो, चाहियो, मेरो ज्यान बचाउने भए लालपुर्जा चाहियो। खोज्या छस् के? जनताको लागि खोज्या छस् के? कति माछा खेलाउँदै खेलाइरहेका छस्, खोलामाको माछा खेलाउँदै खेलाएको छस् जनतालाई।
पालेन मिडियाहरू, पातै पालेनका फाते मिडियाहरू खबरदार। सक्छौ हाम्रा सत्य तथ्य गरिबका समाचार सम्प्रेषण गर, झुटो समाचार सम्प्रेषण नगर। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले खबरदारी गरेको छ, तिमीहरूका सबै रेकर्ड हामीसँग छ।
सरकारभन्दा माथि कोही छैन। बिजुली पारिदिनु भएन।
तपाईँ बोल्नुहुन्छ दिदी? रोशन सर।
हेर्नुहोस्।
यता फर्केर तपाईँले आफ्नो।
अहिले नहाल्नु भन्नु, अहिले निकाल्दैछन्।
उसले हातपात गर्ने कोसिस गरेको छ यो व्यवसायीले, हामी यहाँ देख्न सक्छौँ।
यो कति दिनको लागि हो? यो कति दिनको लागि हो? सधैँको लागि हो? म कसम नगरपालिकामा फेरि आगो लाग्छ ल। यो कुरा मैले बोलेको हो।
प्रहरीमा म माथि नै हातपात गर्यो, कपाल तान्यो होइन, मलाई यहाँ हातमा तानेर यो प्रहरीले यहाँ रातो पनि भइरहेको छ।
तपाईँ जनप्रतिनिधि भन्ने थाहा पाउँदा पाउँदै पनि?
हो, थाहा पाउँदा पाउँदै पनि उसले प्रहरी, महिला प्रहरी बोलाएर चारजनाले मलाई कपाल समातेर तानेर लग्यो हो। मेरो साथ नभए भए उनीहरूले गाडीमा हाल्न लाग्यो।
हाम्रो भोट फिर्ता ले, हाम्रो भोट फिर्ता ले, यसरी गर्नु पाइँदैन, यस्तो गर्नु पाइँदैन, सुकुम्बासीलाई उठ्नु गर्नु पाइँदैन।
छोडिदिनु।
के।
यहाँनिर अर्काको जग्गा कब्जा गरेर बस्नेहरू ढुङ्गा मुढा गरेर चाहिँ जग्गा पाइन्छ भन्ने कुरा हो। यिनीहरूको चाहिँ यो कुरा मिस्टेक पार्छ, कुनै हातमा लडाइदिन्छु यहाँ।
आज सबै यो खाली हुन्छ होइन, सबै खाली हुन्छ होइन?
खाली भन्दा अहिले हामी टार्गेट सब खाली
ढुङ्गा मुढा त अत्यधिक प्रहार भइरहेको छ।
अनि केही छैन, यस्तो अराजक यस्तो बस्तीमा बसेर लुकेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छेले बसेका छन्। यो शान्ति सुरक्षा हरेक किसिमले अर्काको लाल पूर्जा भएको जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छे छन्, यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नु।
नियन्त्रणमा लिनुहुन्छ?
नियन्त्रणमा हामी छौँ अहिले एकछिनमा। नेपाल प्रहरी हामीसँग छौँ, हामीसँग रहेर काम गर्छ।
आज मेरो 20 लाखको सम्पत्ति सबै पुर्दियो। मेरो 20 लाखको पत्रकार महोदय, मेरो 20 लाखको पसलको सम्पत्ति पुग्यो। मेरो भाइ जबरजस्ती गर पुलिसले मलाई जबरजस्ती गरेर यहाँ ढाडी लायो। हेर्नुहोस्, जबरजस्ती गरो, जबरजस्ती गरो, मेरो ज्यान लिन लायो है। हेर्नुहोस्, यहाँ मेरो प्रहरीले मलाई के गर्यो हेर्नु थालेको यसले। हेर्नु, योभन्दा तेह्रभन्दा 5वटा भोट अगाडि बढाएर आएको मान्छे हो म त। 25वटा भोट आयो मैले बढाएर आएको हो, मैले खाएन। राज्यले हामीलाई खतम पार्छ। राज्यले यसरी चाहिँ बास उठाउनु भनेर अहिले भनेको छ। यो प्रशासन लाएर यो मेयर कहाँ छ? मेयर चाहिँ उपमेयर यहाँ आएकी छ नि। त्यसको
जनतालाई मान्ने अधिकार दिने सरकार कुन हो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो। एक नम्बरमा मेयरको घर आगो लाग्छ, मेयरको घर आगो नलाग्दासम्म काम छैन। सर्वोच्च अदालतले निर्णय गरिसक्यो। अब
मुर्दाबाद, बालन सरकार मुर्दाबाद। सुकुम्बासी हटाउन पाइँदैन, सुकुम्बासी हटाउन पाइँदैन। पुलिसले मलाई मारो, मारो पुलिसले, यो पुलिसले मारो मलाई। यहाँ हेर्नुहोस् अत्याचार, हेर्नुहोस् यहाँ तारकेश्वर 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्, 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्।
पुलिसले यो पुलिसले मारो मलाई। यहाँ हेर्नुहोस्, अत्याचार हेर्नुहोस्, यहाँ तारकेश्वर 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्, 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्। आज मेरो 20 लाखको सम्पत्ति सबै पुर्दियो। मेरो 20 लाखको पत्रकार महोदय, मेरो 20 लाखको पसलको सम्पत्ति पुग्यो। मेरो भाइ जबरजस्ती गरेर पुलिसले मलाई जबरजस्ती गरेर यहाँ ढाल लायो। हेर्नुहोस्, जबरजस्ती गरो, मलाई जबरजस्ती गरो, मेरो ज्यान लिन लायो है। हेर्नुहोस्, यहाँ मेरो प्रहरीले मलाई के गर्यो हेर्नु थालेको यसले। हेरे, योभन्दा तेह्रभन्दा 5वटा घन्टा अगाडि बढाएर आएको मान्छे हो म। तसँग 25वटा घन्टा मैले बढाएर आएको हो, मैले खाएन। राज्यले हामीलाई खतम पार्छ। राज्यले यसरी चाहिँ बास उठाउनु भनेर अहिले भनेको छ। यो प्रशासन आएर यो मेयर कहाँ थिए? मेयर दाइ उपमेयर यहाँ आएको छ नि। त्यसको
यो अराजक छ त यहाँनिर अर्काको जग्गा कब्जा गरेर बस्नेहरू ढुङ्गा मुढा गरेर चाहिँ जग्गा पाइन्छ भन्ने कुरा हो। यिनीहरूको चाहिँ यो कुरा मिस्टेक पार्छ, कुनै हातमा लडाइन्छ यहाँ।
आज सबै यो खाली हुन्छ होइन, सबै खाली हुन्छ होइन?
खाली अहिले हामी टार्गेट
सबै खाली। ढुङ्गा मुढा त अत्याधिक प्रहार भइरहेको छ।
केही छैन यस्तो अराजक, यस्तो बस्तीमा बसेर लुकेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छेले बसेका छन्। यो शान्ति सुरक्षा हरेक किसिमले अर्काको लाल पूर्जा भएको जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छे यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
नियन्त्रणमा लिनुहुन्छ?
नियन्त्रण हामी छौँ अहिले एकछिनमा। नेपाल प्रहरी हामीसँग छौँ, हामीसँग रहेर काम गर्छौँ।